सम्पूर्णमा जोजोलपा नमस्कार। अहिले हामी यो नगरकोटको रत्नचुडेश्वर महादेव मन्दिरमा आइपुगेका छौँ। यहाँ हामीले यो जुन धार्मिक पर्यटकीय स्थलमा अहिले हामी यो लक्ष्मी पूजाको दिनमा आज हामी घुम्न आइरहेका छौँ। एकदम रमणीय स्थल रहेको छ। यहाँ चारैतिर हरिया बिरुवाहरूले घेरिएको छ भने बीच भागमा रत्नचुडेश्वर महादेव रहेको छ। स्कन्द पुराण अनुसार यस रत्नचुडेश्वर महादेवको यो जुन कुण्ड रहेको छ, यस कुण्डमा भगवान महादेवले आफूले कालकुट विष पिइसकेपछि त्यो दाह शान्त पार्नको लागि नुहाएको भन्ने हामीले यहाँ सुन्नमा आइन्छ। 33 कोटी भगवान तथा महादेवलाई जल चढाउनको लागि यस कुण्डमा जल लिने भन्ने हामीले यहाँ सुन्न यहाँ लेखिरहेको छ। यहाँ हेर्नुहोस् त, 33 कोटी भगवान भनेर। र यस जल कुण्डमा पवित्र जल रहेको छ। रत्नचुडेश्वर महादेवको यो शिवलिङ्ग। जय महादेव। यहाँ विभिन्न भगवानका मूर्तिहरू र भगवान हनुमानलाई नमस्ते गरिरहेको यो मूर्ति। यो 64 शिवलिङ्ग। ओम नमः। सृष्टिकालमा ब्रह्माजीले यस स्थानमा कुण्ड निर्माण गरी रत्नको शिवलिङ्ग स्थापना गर्नुभएकोले यस लिङ्गको नाम रत्नचुडेश्वर रहन गएको कुरा स्कन्द पुराणको हिम वटखण्डको 123 8 श्लोकमा वर्णन गरिएको छ। यस पुण्यभूमि रत्नचूड पर्वतको पवित्र धाम वन्दनीय सिद्धभूमि हो। समुद्र मन्थन गर्दा निस्किएको कालकुट विष पिएका भगवान श्री महादेवले विषको दाह सहन नसकी हिमालय कैलाश पर्वत जाने क्रममा यस तीर्थमा आई स्नान गर्नुभएकोले यस ठाउँको नाम महादेव पोखरी भएको किंवदन्ती रहेको छ। श्री महादेवले यसै कुण्ड पोखरीबाट आफूले पिएको विष बगाउन 9 धारासहित नदीहरू हलाहल, चम्पा, चन्द्रावती, पुण्य माता, बोधिनी, सवर्णा, भद्रा, बिला र बागिनी प्रवाहित गर्नुभएको भन्ने किंवदन्ती छ। यस पवित्र धाममा प्रत्येक वर्ष श्रावण शुक्ल पूर्णिमाको दिन भक्तहरूले स्नान गरी ध्यान जप गर्ने, रुद्रपाठ गर्ने, जनै मन्त्रण गर्ने, रक्षाबन्धन बाँधी श्री रत्नचुडेश्वर महादेवको विशेष आराधना गर्ने परम्परा रहेको छ। यस पवित्र धाममा जनै पूर्णिमाको दिनमा विशेष गरेर यो आसपासका धामी झाँक्रीहरूका लगायत विभिन्न पाठ पूजा गर्नेहरूको यहाँ विशेष मेला लाग्ने गर्दछ। यस दिन यहाँ एकदम भिड लाग्ने गर्दछ। तपाईहरू पनि यस पवित्र धाममा आई पुण्य कमाउनु हुन विशेष अनुरोध गर्दछु। धन्यवाद।